ब्रुड सपोर्ट भनेको हामीले यस्ता जन्मिन थालेका बच्चाहरूलाई अब चाहिँ यो कुनै चाहिँ अलि मजबुत भएको गोलाबाट निकाल्ने, यसका बच्चा हुर्किने भयो। जुन अब मौरी यसमा अलि थोरै थोरै जस्तो छ भने हामीले अब यसलाई अलिकति बढाउनु पर्ने छ भने यसलाई हामीले ब्रुड सपोर्ट गर्छौँ। हो, यहाँनिर ब्रुड सपोर्ट गरेर अनि यो मौरी पनि सँगसँगै 10 फ्रेम बनाउँछौँ। हामीले 10 फ्रेम भएका मौरीलाई पनि त्यसलाई चाहिँ काम गर्ने काम दिने भयौँ। कम भएका मौरीलाई के गर्ने भयौँ, फेरि चाहिँ त्यसलाई ब्रुड सपोर्ट गरेर त्यो चाहिँ वृद्धि बढाउने भयो उसको चाहिँ। त्यो भएपछि जति धेरै मौरी सङ्ख्या बढ्यो त्यति चाहिँ त्यसले काम चाहिँ राम्रोसँग गर्ने भयो। यो ब्रुड सपोर्ट भनेको के हो है? ब्रुड सपोर्ट भनेको हामीले यस्ता जन्मिन थालेका बच्चाहरूलाई अब चाहिँ यो कुनै चाहिँ अलि मजबुत भएको गोलाबाट निकाल्ने र कमजोर भएका मौरीको गोलामा यो बच्चा दिएपछि, यो ब्रुड सपोर्ट दिएपछि के भने यसका बच्चा हुर्किने भयो र यसका हुर्किएका बच्चाहरू चाहिँ यसमा आएर चाहिँ फेरि यसले स्वीकार्ने भयो। भएको यो फ्रेम चाहिँ दिने। अब यो के हुन्छ, यो चाहिँ बच्चा भएको फ्रेम पनि दिन्छौँ र यो बढ्दै पनि जान्छ। र यहाँ एउटा आधार चाका, यसले आधार चाका पनि खान्छ। अब त्यो सपोर्ट दिने काम गऱ्यौँ हामीले। यसरी हामीले के गर्छौँ भन्दा सपोर्ट दिने काम पनि हाम्रो चाहिँ मौरी कमजोर छ भने त्यसलाई हामीले सपोर्ट दिएर गर्न र मौरीलाई चाहिँ एक्टिभली काम गर्नलाई चाहिँ सहज वातावरण बनाइदिन सक्छौँ। अनि यसले चाहिँ उताबाट यसले रानी चाहिँ स्वीकार्ने भयो भनेपछि हामी अब के गर्ने भयो, जुन अब मौरी यसमा अलिक थोरै थोरै जस्तो छ भने हामीले अब यसलाई अलिकति बढाउनु पर्ने छ भने यसलाई हामीले ब्रुड सपोर्ट गर्छौँ र त्यो ब्रुड चाहिँ रानी छ कि छैन हो, यहाँनिर ब्रुड सपोर्ट गरेर अनि यो मौरी पनि सँगसँगै 10 फ्रेम बनाउँछौँ। हामीले 10 फ्रेम भएका मौरीलाई पनि त्यसलाई चाहिँ काम गर्ने काम दिने भयौँ। कम भएका मौरीलाई के गर्ने भयौँ, फेरि चाहिँ त्यसलाई ब्रुड सपोर्ट गरेर त्यो चाहिँ वृद्धि बढाउने भयो उसको चाहिँ। त्यो भएपछि जति धेरै मौरी सङ्ख्या बढ्यो त्यति चाहिँ त्यसले काम चाहिँ राम्रोसँग गर्ने भयो। खै रानी, रानी अझै म्याटिङ गएको छैन। ल हेर्नुहोस् है, यहाँ कुमारी रानी पनि तपाईँहरू देख्न सक्नुहुन्छ। कुन चाहिँ हो त कुमारी रानी? ल आउनुहोस्, यो कुमारी रानी यता गयो, यता गयो, यो कुमारी रानी हो। ल हेर्नुहोस्, यो म्याटिङ अझै गएको छैन, अब म्याटिङ जाने तयारीमा छ। यो अब चाहिँ यसले खाना खाइरहेछ, यति बेला चाहिँ मौसम पनि ठिक छ। यो कुमारी रानी चाहिँ यसको म्याटेड चाहिँ अब अवधि चाहिँ सुरु भयो। भर्खर यो चाहिँ सेल रहेछ, हामीले क्विन सेलबाट निस्केको रहेछ, त्यसलाई चाहिँ हामीले म्याटिङ जाने अवस्थामा छ भन्ने बुझ्नु पर्यो। अब यहाँ सपोर्ट दिन्छौँ, यता हाल्नु। ल अब यो भएपछि यो बिस्तारै बढ्दै जान्छ। अब यसलाई पनि अलिकति बाहिर अलिकति तान्नुहोस्, यता मौरी चाहिँ थोरै यसलाई चाहिँ उठाएर हल्का बाहिर ल्याउनु पर्यो यसलाई। अब अर्को ल, अब यसमा चाहिँ म्याटिङ पनि हुन्छ र यसमा चाहिँ ब्रुड सपोर्ट पनि भयो। अन्डा पार्ने अवस्थाको यहाँ अर्को पनि त रहेछ नि। आधार चाका दिने भन्दा नि यसको चाहिँ मौरी म्यानेज के अरे यसको मौरी यता हालिदिनु पऱ्यो कि सेल यसमा रानी बनिसक्यो,
नै यसमा बनेको सेलै छ।
यसमा दुईवटा सेल हुनुपर्छ।
एउटा चाहिँ निस्किन लागेको ठिकै ठिकै छ। अहिले पोलतिर जाने।
यस्तोलाई हामीले मौरी कुनमा एकातिर गयो, अर्को चाहिँ अर्कोतिर, एउटैमा छ कि फरक फरकमा छ।
एउटैमा छ।
आधार चाका यसलाई यिनलाई दिने होइन कि, आधार चाका त हाम्रो अरूमा दिने हो। अलि मौरी चाहिँ यसमा बढी छ भने त्यो मौरी चाहिँ अर्कोमा कम,
त्यसमा सेल तल्लोतिरको साइडमै छ
एउटा मात्रै, चारवटा थिए है। खोइ त बच्चा भएकोलाई जहिले ओ यहाँ छ,
यसमा छ त्यो होइन र।
सेल। त्यही।
बच्चा भएकोलाई बिचमा हाल्ने गर्नु कि जहिले पनि यो जुन चाहिँ सेल छ सेललाई छेउमा होइन, सेललाई जहिले पनि बिचमा राखिदिने। एउटा मात्र रहेछ त। अब यिनीहरू चाहिँ सक्सेस हुन्छन् हुन्नन्, हामीले चाहिँ केही केही बिग्रिन सक्छन् भनेपछि एउटा घार विभाजन गर्नुपर्ने हुन्छ, एउटा नर्सरी गोला तयार गर्नुपर्ने हुन्छ है। म तपाईँलाई नर्सरी गोला तयार गर्ने फेरि सिकाउँछु।
यसमा निस्किएको छ। यसमा हेर्नु होला है। यो त
यसमा निस्क्यो होइन, यसको मौरी हामीले यहाँ सपोर्ट दिन्छौँ है।
यसमा
यस्तोमा हामीले यताबाट मौरी लगाएर सपोर्ट दिने हो।
त्यसमा मौरी कम छ, सेल छ, तर त्यहाँ ढाकिदिनु त्यसलाई।
यसलाई लगाएर मौरी सपोर्ट दिएको हेर्नुहोस्, यताको मौरी यो किन यसरी स्वाट्टै लगाएर हालिदिन सकिन्छ है। यो मौरीमा बढी सङ्ख्या छ, यो गोलामा बढी मौरी सङ्ख्या छन्, यसमा चाहिँ कम छ। तर यो यदि रानी निस्किसकेको छ भने फेरि स्वीकार्दैन, सेल भएको अवस्थामा स्वीकार्छ फेरि। हो, यसलाई हामीले यहाँनिर हालिदिन्छौँ, मौरीको सङ्ख्या बढ्छ, यहाँ दुईवटा रानी हुन्छ र यो चाहिँ हामीले यसमा हालिदिन्छौँ,
ल।
यसलाई यहाँ हालिदिन्छौँ। यहाँनिर मौरीको सङ्ख्या हिसाबले यसमा यो नयाँ यस्तो चाका चाहिँ